हेलो गाइस, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा तपाईहरुलाई स्वागत छ। के छ, सबैजना आरामै हुनुहुन्छ होला नि। अनि म आज फेरि तपाईँहरु माझ आएको छु एउटा सानो भ्लग मार्फत। अनि के छ, तपाईहरु कस्तो हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ र के छ? म चाहिँ यहाँ बेलारुसबाट, एउटा बिरानो सहर बेलारुसबाट आइरहेको छु तपाईहरु माझ। अनि के छ, अनि त्यही हो, अब तपाईहरुले धेरै क्वेसन गर्नुहुन्छ मलाई हैन। प्रायः जसो अब सोधिने क्वेसनमा चाहिँ अब बेलारुसबाट अन्य सेन्जन कन्ट्रीहरू चाहिँ कसरी जान सकिन्छ भनेर यो क्वेसन चाहिँ धेरैजनाले गर्नुभएको छ। अहिले नयाँ आउन चाहने साथीहरूले हैन, अब यहाँबाट सेन्जन कन्ट्री जान मिल्छ कि मिल्दैन, के छ यहाँको प्रोसेस भनेर चाहिँ अब सबै साथीहरूले चाहिँ मलाई धेरै क्वेसनहरू गरिरहनु भएको छ हैन। अनि त्यही भएको कारणले आज म तपाईँहरूलाई केही जवाफ दिन चाहन्छु हैन यसको। अब केही मैले भोगेका 2024मा त तपाईँहरूलाई थाहा नै छ, विगतमा मैले बेलारुसको बारेमा, बेलारुसबाट चाहिँ पोल्यान्डको लागि प्रोसेस पनि गरेको थिएँ। प्रोसेस गर्दा मेरो चाहिँ भिसा रिजेक्ट भएको थियो र त्यो बेलामा मेरो भिसा सक्सेस रेट भनेको 10% पनि थिएन। त्यो कारणले गर्दा भिसा रिजेक्ट भयो होइन। अब फेरि अब चाहिँ अब केही राम्रो सुरुवात हुने चाहिँ अलिकति सङ्केत पनि देखिएको छ। अहिलेसम्म चाहिँ जो युक्रेन र रसियाको वार एकदमै चलेर चाहिँ अब बेलारुस पनि रसियन सपोर्टर भएको कारणले थोरै यहाँ पनि धेरै प्रब्लम आइरहेको थियो नि त। अब भिसा, अब यहाँ बेलारुसियनहरूलाई पनि भिसा अलिक कम, सक्सेस रेट चाहिँ धेरै कम घटाएको थियो। अब पहिला यस्तो वार हुनुभन्दा अगाडि यहाँ पनि त्यस्तो थिएन अरे। यो वार भएपछि चाहिँ सेन्जन कन्ट्रीहरूले पुरै यो देशलाई पनि एकदमै उमा राखिदिएको थियो नि त। त्यो भएको कारणले अब केही हप्तामा वार्ता हुने जस्तो पनि सुनिरहेको छ। यो भएपछि तपाईँहरू एकदम सक्सेस राम्रो हुन्छ, यहाँबाट जान नमिल्ने भने मिल्छ। र यहाँबाट जान मिल्नलाई दुईटा उहरू छन्, वे छन्, बाटोहरू छन्। तपाईँहरू चाहिँ कसरी जाने भन्ने हुन्छ यहाँबाट। एउटा भनेको तपाईँको लिगल रूपमा प्रोसेस गरेर र अनि भन्नुहुन्छ भने अर्को चाहिँ डङ्की लगाएर। र अब डङ्की लगाएर जाँदाखेरि तपाईँहरूलाई विगतमा मैले ब्लगहरूमा धेरै कुरा नै भनिरहेको छु। अब यहाँबाट डङ्की लगाएर जाँदाखेरि चाहिँ तपाईँको धेरै जोखिम छ र तपाईँको 99% अनसक्सेसै भएको छ। र अब केही जानी तपाईँ सक्सेस हुनुभयो भने पनि भोलि अरू कन्ट्री पुग्दैमा अब जर्मन, पोल्यान्ड यिनीहरूले भेटे पनि तपाईँलाई डिपोर्ट गरिदिने झन् डाइरेक्ट। र सेन्जन कन्ट्रीहरू आउन पनि 10 वर्षसम्म आउन नमिल्ने, तपाईँको पासपोर्टको डेट भएसम्म। अब त्यस्तो छ एकदम। त्यो भएको कारणले अब तपाईँको यो चाहिँ एकदम जोखिम, तपाईँलाई केही जानी यहाँको आर्मीहरूले समायो उ गर्यो भने पनि एकदम कुटपिट गर्ने, आफ्नो ज्यानको चाहिँ एकदम जोखिम, ज्यान चाहिँ जोगाउनलाई बहुत गाह्रो हुने यहाँबाट जानलाई। त्यसरी चाहिँ अब तपाईँहरू अर्को अनि त्यसरी जाँदाखेरि आफ्नो अब परिवार सम्झिनु पऱ्यो, फ्यामिली सम्झिनु पऱ्यो, पैसा कमाउनुकै लागि जाने हो होइन। अब त्यो भएर यसरी जोखिम चाहिँ मोलेर नजानु होला भन्छु जो कोही साथीहरूलाई नि, किनभने हामी यहाँ एउटै कम्पनीमा 400-500 जना हुन लागिसक्यौँ र अझसम्म भागेर जाने आँट कसैले पनि गर्न सकेको छैन। जति नै भागेर जाने आँट गरेको मान्छेहरूलाई कम्पनीले भागेर गए अनि आएर उनीहरूले डिपोर्ट गरिदियो धेरैजनालाई। अब यहाँ राख्दैन यो देशले पनि भोलि थाहा भयो भने। अनि तपाईँको अर्को चाहिँ अब लिगल रूपमा तपाईँको अब कोही आफन्तहरू हुनुहुन्छ, अब कोही मान्छे हुनुहुन्छ, उहाँहरूले चाहिँ ल वर्क पर्मिट निकाल्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ तपाईँहरू प्रोसेस गरेर यहाँ विभिन्न सेन्जन कन्ट्रीहरू चाहिँ इजिली रूपमा जान सकिन्छ। त्यस्तो गाह्रो पनि हुँदैन, किनभने डकुमेन्टहरू तपाईँको फेक हुनु भएन र सबै लिगल प्रोसेस मा गएर चाहिँ डकुमेन्ट बनाएर वर्क पर्मिट झारेर होइन त्यसरी चाहिँ जान मिल्छ, एकदम बक्काइता मिल्छ। र तपाईँलाई अलिकति यहाँ भनेको अलिकति प्रब्लम यही भिएफएक्समा डेट निकाल्नलाई चाहिँ अलिकति प्रब्लम। अनि तपाईँ जो बेलारुस नयाँ नयाँ आउनुभएको छ नि, उहाँहरू चाहिँ लगभग लगभग 3 महिनादेखि 6 महिनासम्म स्टे भएको हुनुपर्छ बेलारुसमा, यहाँबाट चाहिँ प्रोसेस गरेर जानको लागि चाहिँ। र त्यति 6 महिनादेखि तपाईँको 3 महिनादेखि 6 महिनासम्म तपाईँको यहाँ स्टे भएको तपाईँको कागज अब भिसा हुन्छ नि त, त्यो सबै देख्छ नि त, अनि त्योबाट चाहिँ तपाईँले प्रोसेस गर्नुलाई एकदम इजिली रूपमा जान मिल्छ। र एउटा अरू अरू बाटोहरूभन्दा यो बाटो चाहिँ कम जोखिम त अब जिरो जोखिमै छैन योमा चाहिँ होइन। तपाईँहरू डङ्की लगाएर जानुभयो भने तपाईँलाई त भोलि के हो के हो, एकदमै यो बेलारुसको यो बोर्डर पनि धेरै डेन्जरै हो अलिकति होइन। अब त्यही भएको कारणले तपाईँहरूलाई म त भन्छु लिगल रूपमै प्रोसेस गरेर जान यहाँबाट मजाले सकिन्छ, नसकिने होइन। जति पनि तपाईँहरू नेपालदेखि बेलारुस प्रोसेस गरेर आउँदै हुनुहुन्छ नि, अब उहाँहरूको सबैजनाको सपना भनेकै यो देशबाट चाहिँ अब सेन्जन कन्ट्री छिर्ने भन्ने नै हो।
म चाहिँ तपाईँहरूलाई के सल्लाह दिन्छु भने साथीहरू, यहाँबाट चाहिँ प्रोसेस गरेर लिगल माध्यमबाट यहाँबाट अरू देश जाँदा चाहिँ वर्क पर्मिट निकालेर धेरै राम्रो हुन्छ। तपाईँहरू आउनुहोस् पहिला होइन, अब आउन चाहने साथीहरूलाई त्यही हो, पैसा अलिक कम तिरेर आउनुहोस् आउँदा चाहिँ बेलारुस। र आएर यहाँबाट जान पनि एकदमै मिल्छ। तपाईँको डकुमेन्टहरू चाहिँ एकदमै राम्रो बनाइदियो भने मान्छेले होइन, अनि त्यो गर्दाखेरि तपाईँ जुनसुकै सेन्जेन कन्ट्री नि यहाँबाट चाहिँ भिसा लगाएर जान मिल्छ। र अहिले थोरै अब थोरै अहिले चाहिँ 1-2 महिनापछि चाहिँ केही राम्रो ऊ भयो भने त्यतिखेर गर्दा चाहिँ राम्रो हुन्छ, झन् बेटर। अहिले प्रोसेस गर्दा नि फरक पर्दैन। अब सायद यो रसिया र युक्रेनको यो वार चाहिँ इन्ड भयो भने चाहिँ तपाईँको झन् धेरै राम्रो हुन्छ सबैजनाको लागि, तपाईँ हामी सबैजनाको लागि होइन। अहिले अब सबै यहाँ अब यहाँको न्युजहरू सबै यहाँको उयोहरू हेर्दाखेरिमा अब सायद केही दिनभित्रमा राम्रो एउटा गुड न्युज पनि आउन सक्छ र त्यही होप गरौँ सबैजनाले। अब हामी नेपालबाट आउने साथीहरू अब सबैजना यहीँ बेलारुसमा, अब मैले सबै जानकारी तपाईँलाई दिइसकेँ र बेलारुसमै सेटल भएर बस्छु भन्ने त कसैलाई पनि छैन नि त। अब सबैजना यहाँ आइसकेपछि यहाँबाट बरु अन्यत्र अन्य कन्ट्री चाहिँ जाउँ होइन, अब लाइफमा सेटल गरौँ, अब सबै होइन, अब पैसा कमाउँ भन्ने सोचले त आउने हो नि। अब बेलारुसमा अलिक खासै धेरै कमाइ नभएको भएर अब यहाँबाट भोलि यहाँ अलिकति टिआरसीहरू एप्लाई गर्न पनि अलिक गाह्रो नबन्ने, अनि भोलि यहाँबाट अन्य देश अब सेन्जेन कन्ट्री भिसा लगाएर तपाईँ भिसा लगाएर जानुभयो भने तपाईँको लागि धेरै सेफ हुन्छ नि त। भोलि इलिगललाई पनि त्यसरी नै अमेरिकाले जस्तै सबैजनालाई डिपोर्ट गर्न लाग्यो भने त भोलिको दिनमा त झन् धेरै गाह्रो हुन्छ। यताबाट तपाईँहरू लिगल रूपमा एउटा फाइदा पनि छ, लिगल रूपमा जाँदाखेरि तपाईँको यहाँबाट लिगल रूपमा जाँदाखेरि पैसा पनि कम लाग्ने होइन। अनि तपाईँको अब तपाईँ मानौ भागेर डङ्की लगाएर जानुभयो भने तपाईँलाई यहाँ बेलारुस आउनुभन्दा धेरै पैसा लिन्छ। अनि त्यो भएको कारणले डङ्की लगाउनुभन्दा त बेटर भनेको चाहिँ तपाईँको लागि र सबैको लागि, हाम्रो लागि साथीहरू यो डङ्की लगाउनु भनेको चाहिँ एकदम नराम्रो नै हो। अब भोलि 99% अनसक्सेस पनि हो, मैले अगाडि पनि भनिसकेँ, दोहोऱ्याएँ फेरि यो कुरा। र सबैजनालाई यही भन्छु, अब आउनुभएको छ, नयाँ नयाँ आउनुभएको छ बेलारुस भने नआत्तिकन आउनु होला सबैजना होइन। अब बेलारुस बाट अन्य कन्ट्री जान नमिल्ने पनि होइन, मिल्छ। र तपाईँहरूलाई अब भन्न त उहाँका एजेन्टहरूले पनि अब पठाउँदाखेरि त गएर यति एक वर्ष काम गर र भोलि म यहाँबाट पठाउँछु भन्छन् नि, अब पठाउन नमिल्ने होइन, मजाले मिल्छ, त्यसरी पनि मिल्छ। अब उनीहरूले अब चाहना पर्यो, अब ओरिजिनल डकुमेन्टहरू निकालिदिने, वर्क पर्मिट निकाल्ने होइन, अब सबै डकुमेन्ट मिलाउने भने एकदम जानलाई चाहिँ सकिन्छ। र तपाईँहरू यहाँबाट डकुमेन्टहरू मिलाउन अब त्यस्तो केही समस्याहरू पऱ्यो भने मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। किनभने मैले पोल्यान्डको लागि एप्लाई गरेको छु नि त, अब के के डकुमेन्ट चाहिन्छ, कस्तो चाहिन्छ भन्ने कुरो त मलाई थाहा छ सबै कुरा। अनि मैले तपाईँहरूलाई धेरैजनालाई त भनी पनि रहेको छु। र जानलाई एकदमै लिगल रूपमा चाहिँ प्रोसेस गरेर जान चाहिँ सबैलाई अनुरोध गर्छु मैले। र यो इलिगल बाटो चाहिँ अलि नअपनाउनु होला सबै साथीहरूले। भोलि त्यही हो, आफ्नो परिवार हेर्नुहोस्, पैसै सबै ठुलो कुरो होइन। अब कमाउनु त हामी पैसा कमाउन आएको हो र भोलि आफू नै सेफ छैन, आफ्नै सेफ छैन, भोलि तलमाथि केही भयो भने तपाईँहरू हेर्नु त, एकजनाले गर्दाखेरि कतिजनाको ज्यान चाहिँ ऊ हुन्छ, बर्बाद हुन्छ जिन्दगी, हो कि होइन? त्यो भएको कारणले एकदम लिगल रूपमै प्रोसेस गरेर जानलाई चाहिँ म सबैलाई अनुरोध गर्छु मेरो साथीहरू है। र मेरो साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, अब त्यही हो, मैले बनाएको यो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ है। अब त्यस्तो यहाँको बारेमा मैले भिजिट गरेर त्यसरी केही नबनाउन सकेँ नि, केही यो वर्क इन्फर्मेसन, अब यो यहाँको भिसाको होइन, कामको बारेमा, अब कमाइ कति हुन्छ इत्यादि रूपमै मैले वास्तवमा सबै जानकारी दिन्छु। र अरू त्यस्तो खासै अब त्यही हो, अरू दिनमा अरू अरू पनि अब यहाँ के के न्यू अपडेट हुँदै जान्छ त्योको बारेमा नि म जानकारी दिनेछु तपाईँ साथीहरूलाई। र त्यही हो, तपाईँहरू यहाँ आएर बस्नुभएका साथीहरू आफ्नो आनन्दले काम गरेर त्यही कम्पनीमा बस्नुहोस् र डकुमेन्ट निकालेर प्रोसेस गरेर लिगल रूपमा जानलाई चाहिँ सबैलाई अनुरोध गर्छु। र नआत्तिनु होला सबैजना। अब आएर साथीहरू आत्तिने, कमाइ भएन यताउता भन्ने, अब त्यही हो, नेपालबाटै मैले भनेको थिएँ त यहाँ कमाइ हुँदैन भनेर। अब यहाँ आइसकेपछि नआत्तिनु होला सबैजना र अलिक समय काम गर्नुहोस्। जहाँ बस्नुभयो कम्पनी छोडेर भाग्ने, डङ्की लगाउने भन्ने चाहिँ तपाईँहरूले प्लान गर्दै नगर्नुहोस् है। डङ्की लगाएर जाने चाहिँ तपाईँहरूले सोच्दै पनि नसोच्नुहोस्। र तपाईँलाई डङ्की लगाएर जाँदा तपाईँको पैसा पनि धेरै वेस्ट हुन्छ हेर्नुहोस्। अब भोलि सक्सेस हुन्छ भन्ने पनि छैन।
र तपाईँ लिगल रूपमा जानुभयो भने तपाईँले पैसा कम तिरेर जान मिल्छ, आफ्नो सेफ्टी पनि हुन्छ होइन। तपाईँको डङ्की लगाएर जानुभयो भने तपाईँको फ्युचर ब्राइट हुनलाई धेरै लङ टाइम लाग्छ र तपाईँ भिसा लगाएर जानुभयो भने तपाईँको फ्युचरमा तपाईँले चाँडै नै प्रगति गर्न सक्नुहुन्छ कि यहाँबाट सेन्जन कन्ट्री छिर्दाखेरि चाहिँ। त्यही हो साथीहरू है। अब यही हो, मैले त धेरै कुरा चाहिँ अब जानकारी तपाईँहरूलाई बारम्बार दिइरहेको छु। अब त्यही हो, मैले बनाएको भ्लगहरू कस्तो लाग्छ राम्रोसँग हेर्नु होला र नयाँ आउने साथीहरूले होइन अब सब्सक्राइब गर्नु होला बेलघन्टीको साथमा। र अब यहाँ आउन चाहिरहने साथीहरूले म तपाईँलाई इन्स्टाग्राम लिङ्क पनि छोडिदिन्छु र वाट्सएप नम्बर पनि म दिन्छु। मेरो अरू अरू भिडियोमा गएर हेर्नु होला, वाट्सएप नम्बर पाउनुहुन्छ, त्यहाँबाट पनि हामी कुरा गर्न सक्छौँ। र जति पनि आउने साथीहरू अबलाई चाहिँ अब बेलारुसमा welcome छ। अब नयाँ प्रोसेस गर्दै हुनुहुन्छ भने त्यस्तो तपाईँलाई केही सल्लाह चाहिएको छ भने मलाई कन्ट्याक्ट गर्नुहोला सबैजनाले। र भन्दै म आज चाहिँ अब भ्लग इन गर्छु होइन। मलाई थोरै यही कुरामा चाहिँ तपाईँहरूसँग केही कुरा गर्न मन थियो मलाई होइन। अब त्यही भएर चाहिँ मैले भ्लग बनाएको। र ल अर्को नेक्स्ट भ्लगमा सबै कुरा भनौँला। बाई बाई, सी you है त नेक्स्ट भ्लगमा। सबैजना राम्रोसँग बस्नु होला। Bye bye.